नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ निकै पुरानो कलाकार, सम्भवतः उहाँले 2043 सालमा पहिलो एल्बम सर्च निकाल्नु भएको थियो। त्यो अवधिदेखि अहिलेसम्म आइरहँदाखेरि पनि उहाँ गीत सङ्गीतमै लागिरहनु भएको छ र यो बिचमा उहाँ 10-12 वर्ष जति हराएको कुराहरू पनि विभिन्न सञ्चार माध्यममा आयो। हराउन त अब यतैतिर हराउनु भयो कि अब कता हराउनु भयो त्यो आगामी कुराकानीले नै बताउनेछ। र नेपाली गीत सङ्गीतमा त्यो बेलाको जुन 2043 भनेको निकै लामो समय अगाडिको क्षण हो र त्यतिखेरको समय भनेको निकै अलिकति चुनौती पनि थियो। गीत सङ्गीत कहाँ त्यसलाई चाहिँ बजाउने, कहाँ सुनाउने, कसले सुन्ने, त्यसको माध्यम पनि फरक थियो, त्यसको प्रविधि पनि फरक थियो र अहिले धेरै समयको अन्तरालपछि निकै परिवर्तनहरू भइसकेका छन्। आज हामीले निम्ताएका कलाकार को हुनुहुन्छ? हाम्रा अतिथि सचिन रौनियार हुनुहुन्छ, गायक। स्वागत छ यहाँलाई।
धन्यवाद।
सचिन रौनियार जुन 2043 सालमा मैले अहिले पनि भने सर्च गीती एल्बमबाट नेपाली सङ्गीतमा पदार्पण गरेको व्यक्ति र अहिले ए मान्छे आइरहँदाखेरिको सचिन रौनियार पनि उस्तै लागिरहेको छ यो शारीरिक बनावट हेर्दाखेरि, होइन? यो सर्चबाट अलिकति सुरुवात गरौँ। 2043को त्यो नेपाली गीत सङ्गीतको सचिन रौनियार र ए मान्छेसम्म आइरहँदाखेरिको सचिन रौनियार।
सम्भवतः त्यतिखेरको सचिन रौनियार र अहिलेको सचिन रौनियारमा समयको परिवर्तनको साथसाथमै भनौँ न फिजिकली, मेन्टली धेरै चिजहरूमा चेन्जेस आएको त पक्कै पनि हो। साथै साङ्गीतिक क्षेत्रमा पनि मैले गरिरहेको क्रियाकलापहरूमा, सृजना गरेको गीत सङ्गीतमा चाहिँ पक्कै पनि धेरै परिवर्तनहरू आएको छ, जसको फलस्वरूप 2043 साल जस्तो कि यहाँको खोजले भनिरहेको छ सही छ। 2043 सालमा पहिलोचोटि मैले कति विवश हुँदो रहेछ एकान्तमा मान्छे भन्ने क्लासिकल बेसबाट आधारित भएको रेडियो नेपालबाट रेकर्ड गरेको गीतदेखि लिएर अहिलेसम्मको ए मान्छे भन्ने गीतसम्मको यात्रा सुखद नै रह्यो भन्नु पर्यो नेपाली परिवेशमा हाम्रो।
तपाईँ 2043 सालमा जसै तपाईँले रेडियो नेपालमा एउटा गीत रेकर्ड गराउनु भयो, त्यो बेलाको क्षण भनेको गीत सङ्गीतको लागि अलिकति चुनौती पनि थियो, होइन? हतपत स्वर परीक्षा पास गर्नुपर्ने, होइन, गाउनको लागि विभिन्न थियो। अब अहिले त स्टुडियो पनि धेरै, अलिकति पैसा छ भने र चिनजान छ भने त्यो एउटा चाहिँ सरल अहिले बन्दै गइरहेको छ।
हजुर।
तपाईँको त्यो क्षणमा चाहिँ कस्तो थियो? गाउनको लागि के के त्यो चुनौतीहरू थियो?
वास्तवमा नयनजी, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। त्यतिखेरको चुनौतीहरू धेरै थिए। जस्तो चुनौतीहरूमा चाहिँ इन सर्ट भन्दाखेरि तपाईँको त्यतिखेरको अग्रज स्रष्टाहरू हुनुहुन्थ्यो, एकातिर उहाँहरूको प्याटर्नलाई फलो गर्नुपर्ने एक किसिमको प्रेसर र मिडियाले चाहिँ फेरि मिडिया भनेको त्यतिखेर धेरै कम हुन्थ्यो, प्लेटफर्म्सहरू धेरै कम हुन्थ्यो। त्यतिखेर रेडियो नेपाल मात्रै हुन्थ्यो, जसबाट भोकल टेस्ट पास गर्नु भनेको गोल्डन गेटलाई चाहिँ परीक्षा दिएर पास गर्नु भने जस्तो हुन्थ्यो।
मात्रै चिन्नु।
र गीत रेकर्ड त्यो एक त पास गर्नै गाह्रो त्यो परिवेशमा चाहिँ। र त्यतिखेर चाहिँ भनौँ न 1100 जना मैले भोकल टेस्ट दिँदाखेरि 1100 जनाको लाइनमा बसेर चाहिँ जम्मा 13 जनाको नाम निस्किएको थियो, त्यसमध्ये म पनि थिएँ। र त्यो पास गरिसकेपछि जब रेडियो नेपालमा चाहिँ पदार्पण गऱ्यौँ हामीले, हाम्रो दुई चारजना साथीभाइहरू पनि हुनुहुन्थ्यो, हामीले गऱ्यौँ। तब पहिलाको स्रष्टाहरूले यिनीहरूले के गीत गाउँछ त भन्ने एउटा त्यो किसिमको पनि थियो। अब एकातिर रेडियो नेपालको आर्टिस्ट भनेर वर्गीकरण गरे जस्तै पनि थियो भने अर्कोतिर नेपाल टेलिभिजन आयो र त्यतातिर चाहिँ एउटा जनर यस्तो थियो जसले कि पप सङ्गीतलाई, पपुलर सङ्गीतलाई चाहिँ प्रमोट गर्ने किसिमको एउटा प्रोत्साहन दिने किसिमको एउटा चाहिँ सपोर्टिभ रोल खेल्ने चाहिँ भूमिका खेल्ने चाहिँ एउटा जमात हुने गर्थ्यो। त्यसैले गर्दाखेरि अब त्यतिखेर अब हामीले स्रष्टाहरू भन्नुपर्दाखेरि धेरैजना हुनुहुन्थ्यो, जस्तो अब हामीले नातिकाजी, शिवशङ्कर दाई, त्यस्तै गरी अब भनौँ न धेरैजना त्यतिखेरको स्रष्टा दीप श्रेष्ठ दाईहरू, भनौँ प्रकाश श्रेष्ठ दाईहरू, त्यस्तै गरी अब
प्रकाश श्रेष्ठ पनि हुनुहुन्छ।
हाम्रो दिदीहरू हुनुहुन्थ्यो, कुन्ती मुक्तान दिदी। अब कोइली देवीजीदेखि सुरु गर्दाखेरिको अवस्थामा धेरै नामहरू छ, मैले छुटाउँला धेरै। सुखमित गुरुङ दिदीहरू, कुन्ती मुक्तान दिदीहरू, लोचन भट्टराई दिदीहरू, मिरा राणा दिदी, तारा देवी गर्दै आयौँ हामी। र त्यस्तै गरी यतातिरकोमा चाहिँ अब नारायण गोपाल दाईहरू, ओम विक्रम विष्ट दाईहरू, दीप श्रेष्ठ, उहाँहरूको वर्चस्व भएको अवस्थामा हाम्रो त्यो बेलामा पप सङ्गीत भनेर आयो। त्यतिखेर अब ओम विक्रम विष्ट दाईहरू होइन, अनि त्यसपछि सुनिल उप्रेती, हरिश माथेमा, त्यस्तै गरी सञ्जय श्रेष्ठ, उहाँहरूको
बबिन प्रधानदेखि लिएर अब धेरै चाहिँ होइन त्यो बेलामा।
हजुर।
अब
अनि त्यो बेलाको अब त्यसरी कुरा गर्दाखेरिको अवस्थामा चाहिँ हाम्रो ऊ हुँदाखेरि, त्यसपछि हाम्रो जेनेरेसन आउँदाखेरिको अवस्थामा डेफिनेटली एकातिर रेडियो नेपालमा चाहिँ क्लासिकल गीत सङ्गीतको चाहिँ चलन भइरहेको अवस्थामा हाम्रो यता नेपाल टेलिभिजनतिरबाट चाहिँ बिस्तारै बिस्तारै पप सङ्गीतको उठान भयो र त्यो सिचुएसनमा चाहिँ हामी परेका थियौँ। त्यसैले गर्दाखेरि यो सिनारियोमा चाहिँ पक्कै पनि हामीलाई अलिक गाह्रै थियो।
यहाँले भन्नुभएको जस्तो त्यो बेलामा जुन सुगम सङ्गीत एउटा चाहिँ भनौँ न आधुनिक गीतको त्यो चलन सुन्ने प्रवृत्ति पनि त्यही अनुरूपको थियो र पपलाई हामीले ठ्याक्कै अँगालिसकेका थिएनौँ र तपाईँहरू कलाकार जुन गीत सङ्गीतमा छिर्नुभयो, उदाउनु भयो, अहिले हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यो प्रवेश चाहिँ सही बेलामा थियो अथवा जबरजस्त थियो, के लाग्यो?
हजुर हजुर। वास्तवमा भन्नुहुन्छ भने हेर्नु, सुरुवात काहीँ न काहीँबाट त गर्नै पर्छ हामीले, चाहे जुनसुकै क्षेत्र होस्, चाहे जुनसुकै जनरमा होस्। अब जनर बेसक चाहिँ तपाईँको डिफ्रेन्ट हुनसक्छ, तर उद्देश्य चाहिँ सही थियो हाम्रो त्यो जेनेरेसनको जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो। किनभने समग्रमा हेर्दाखेरिको अवस्थामा त्यतिखेर पपुलर म्युजिक, पप म्युजिक भनेर जुन भनिन्थ्यो, अहिले हेर्नुहोस् वर्ल्ड वाइड भएको छ र त्यसलाई सबैजनाले चाहिँ मान्यता दिएकै अवस्था छ। हो, यद्यपि एउटा प्रश्न आफ्नो ठाउँमा सही उठ्न सक्छ, कतिको स्तरीय छ र कतिको चाहिँ त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त्यसलाई स्थान दिलाउन सक्छौँ स्तरीयताका आधारमा र हामीले नेपालीपनको आधारमा चाहिँ त्यो प्रश्न चाहिँ फेरि बेग्लै छ।
हजुर। अब यतिखेरको समयमा सचिन रौनियारले जुन बेलामा रेडियो नेपालमा रेकर्ड गराएको गीत अलिकति त्यो क्लासिकल नै थियो होइन, यतिखेर गुनगुनाउँदाखेरि कस्तो सुनिन्छ?
हजुर हजुर
हुन त राम्रै सुनिन्छ होइन, झन् माझिएको स्वर अहिले तपाईँ लिएर आइरहनु भएको छ।
हजुर।
यतिखेर सानो अंश त्यो गीतको।
हस्, त्यो गीतको अमुल कार्की ढलीजीले सङ्गीत दिनुभएको थियो र पासाङ, स्वर्गीय पासाङ शेर्पाजीको शब्द थियो। त्यतिखेर रेडियो नेपालमा मैले 13 टेक खाएको थिएँ यो गीत दिनको लागि, किनभने सुरुदेखि लास्टसम्म वान टेकमा ओके गर्नुपर्ने त्यो प्रविधि त्यहाँनिर थियो भने अहिले चाहिँ त्यो छैन।
हजुर, त्यो बेला त्यो प्रविधि थिएन,
अहिले त अटो ट्युनदेखि लिएर एभ्रिथिङ भइसकेको छ।
धेरै छ,
त्यसैले त्यो गीतको दुई शब्द म यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। कति विवश हुँदो रहेछ एकान्तमा मान्छे, अतीतलाई सम्झिएर रुँदो रहेछ मान्छे, जीवनको भर बोकी पाइलाहरू चाल्दा। यस्तो खालको गीत एउटा सुगम सङ्गीतको गीतमा आधारित थियो भने अब अहिलेको प्याटर्न चाहिँ पक्कै पनि बेग्लै छ, फरक।
फरक फरक छ। त्यसमा गीत सङ्गीत इन्स्ट्रुमेन्टदेखि लिएर प्रविधिले पनि त्यसलाई अझ परिष्कृत गर्दै लैरहेको छ।
हजुर, टेक्निकली।
सचिन रौनियारलाई अब गीतमै लाग्नको लागि प्रेरित गर्ने, प्रेरणा मिल्ने, जो जस्तो गायक हुन पाए हुन्थ्यो भन्ने त्यो बेलामा थियो?
अब हेर्नुहोस्, यो प्रश्नमा चाहिँ हो पनि भन्न सकिन्छ, होइन पनि भन्न सकिन्छ, किनभने त्यतिखेर कलिलै उमेरमा हामीलाई एटलिस्ट एक्सपिरियन्स पनि धेरै कम थियो र हामीले ठ्याक्कै सिक्न स्टार्टिङ गरेको अवस्था र धेरै कलाकारहरूको चाहिँ एउटा प्रभाव परेको अवस्था, किनभने जहिले पनि त्यतिखेर रेडियो नेपाल हुने गर्थ्यो सुरु सुरुमा र रेडियो नेपालबाट आएको गीतहरू सुन्दै हामी हुर्क्यौँ, पल्यौँ, बढ्यौँ र त्यही चिजको प्रभाव चाहिँ अवश्य पनि थियो, त्यसलाई म नकार्न सक्दिनँ। तर पर्टिकुलरली चाहिँ यही कलाकारलाई, आर्टिस्टलाई फलो गर्छु भनेर मैले प्रेरणा लिएको अवस्था चाहिँ त्यतिखेर पक्कै पनि थिएन। तर हो, त्यसपछिको अवस्थामा बिस्तारै बिस्तारै सिक्दै जाँदाखेरिको अवस्थामा पलिस हुँदै गइयो र प्रेरणाका स्रोतहरू पनि धेरैजना बने भन्न पनि नसकिने अवस्था छ।
यो अन्तरालमा तपाईँले कतिवटा एल्बम निकाल्नु भएको छ?
त्यतिखेरदेखि लिएर अब एल्बम त अहिले खासै निस्किँदैन, तर त्यतिखेरदेखि मैले निकालेको चाहिँ 12-13 वटा एल्बम चाहिँ मेरो आफ्नो सोलो छ र कलेक्सनमा पनि धेरै निस्केको थियो त्यतिखेर।
निक्लिँदैन। खासमा ठ्याक्कै सचिन रौनियारलाई चाहिँ गायकीबाटै चिनाएको गीत चाहिँ यहाँलाई कुन हो जस्तो लाग्छ?
त्यतिखेरको अवस्थामा मेरो धेरै गीतहरू छ, जस्तो मलाई चिनाएको गीतहरूमा चाहिँ छ भनौँ कि छैन भनौँ, मसँग एउटा माया छ, ए माया कहाँ छौ कहाँ, झन्झन बढ्यो याद तिम्रो, त्यस्तै गरी सिरिरिरी भन्ने, र भिजुअलमा चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ अलिकति ब्लास्टिङ भिजुअल गर्ने कलाकारमध्येको एउटा कलाकार भनेर मलाई भन्ने गरिन्थ्यो। र त्यसै कारणले गर्दाखेरि गीतहरू पनि आयो, केही गीतहरू विवादास्पद किसिमको गीतहरू पनि त्यतिखेर आयो, जसलाई कि नेपाल टेलिभिजनबाट चाहिँ ब्यान्ड गरिएको थियो, बच्चाहरू डरायो भनेर सर्पवाला गीत भनेर भनिन्थ्यो र फेरि केही पछि देखाइयो, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर गीतहरूको वास्तवमा चयन गर्दाखेरि चाहिँ यो गीतहरू मूलतः नेपाल टेलिभिजनबाट त्यतिखेर प्रसारण भएको गीतहरू, रेडियो नेपालबाट प्रसारण भएका गीतहरूले नै मलाई चिनाएको जस्तो लाग्छ मलाई।
अब सचिन रौनियार एउटा गायक हो भन्ने प्रमाण त भइसकेको छ, यो सबैले थाहा भएकै कुरा हो।
हजुर।
तपाईँको यही पेसाबाट मात्रै तपाईँले केही गर्छु भन्ने सोच त अवश्य पनि थिएन होला। खालि यसलाई गीत सङ्गीतमा तपाईँको यो लगाव चाहिँ के का लागि?
यो अगेन त्यही हो, एउटा आर्टिस्ट भएर चाहिँ मैले पछिबाट सोच्न थालेँ, तर त्यतिखेर पनि एउटा सोख र रहरमै बढ्दा बढ्दै अगाडि गएको चिजहरू हो। किनभने यसबाट मलाई कमाएर खानु पनि थिएन, मैले जीविकोपार्जन गर्नु पनि मेरो लागि थिएन। किनभने कला र साहित्य भन्ने चिजले चाहिँ मान्छेलाई एउटा
आत्मसन्तुष्टि।
मनोरञ्जनको आधार एउटा बन्न जान्छ भने एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सन कि मैले आफूले आफूलाई आनन्दित तुल्याउनलाई चाहिँ के गर्न सक्छु भन्नेतिर एकातिर भयो भने बिस्तारै बिस्तारै त्यो चाहिँ त्यो आफ्नो आनन्दबाट बिस्तारै सरेर चाहिँ श्रोता र दर्शकतिरको आनन्द पनि सँगाल्ने प्रयासमा मिलेर जाउँ न त भन्ने एउटा दिमागमा बन्छ र त्यो चिजबाट चाहिँ अगाडि बढ्दाखेरि त्यही अनुसारले गीतहरू सङ्गीतहरू सृजना गर्न थालिँदो रहेछ भन्ने कुरा अनुभव भएको छ मलाई।
भनेपछि यो गुमाउने र कमाउने भन्ने चाहिँ हुँदैन।
मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्नुहुन्छ भने यदि त्यतातिर हामी कमर्सियल आस्पेक्टहरू सोच्न थाल्यौँ भने गीत सङ्गीतको सृजनामा चाहिँ पक्कै पनि अलिकति असर पर्ला कि, किनभने हामीले ए फलानु प्याटर्नमा यो गीत गऱ्यो भने चाहिँ चल्छ, यो गीत गरेन भने चल्दैन भन्ने त्यो भावनासँग चाहिँ जब तोडिएर हामी त्यतातिर सोच्न डाइभर्ट हुन्छौँ, सोच डाइभर्ट हुन्छ भने पक्कै पनि त्यो सृजनामा असर चाहिँ पर्छ र त्यो सृजना चाहिँ हामी खुलेर गर्न सक्दैनौँ। एउटा बाउन्ड्री लेभलभित्र गर्नुपर्ने बाध्यता हुन्छ र त्यो बाउन्ड्री लेभलभित्र परेर कुनै पनि कलाकारले गर्यो भने त्यो सृजना उत्कृष्ट पक्कै पनि हुँदैन।
यो कुन बेलाको क्षण हो त्यो त म सम्झन सक्दिनँ अहिले।
हजुर।
कुनै बेलामा पुतली सडकको यो पोलको, बिजुलीको पोलको जुन पोलमा सचिन रौनियारको यो एल्बम आउँदैछ भन्ने पम्पलेट पनि टाँसेको मैले देखेँ।
हजुर हजुर।
त्यो पम्पलेटिङ तपाईँ सहभागी हुनुभएको थियो
पम्पलेटिङमा चाहिँ
भनेको जुन एल्बम आउँदैछ भनेर त्यो बेलाको ट्रेन्ड भनौँ न, यसलाई प्रचार गर्ने शैलीको अलिकति कुरा गर्न खोजेको।
हजुर। हजुर, हो हो। ए भनेपछि तपाईँले कहाँ पुर्याइदिनु भयो
त्यो बेला जुन एउटा चाहिँ कलरिङ पनि थिएन त्यसमा होइन, त्यो बेलाको क्षणलाई मैले सम्झिरहेको छु यतिखेर।
है, वास्तविकता कुरा। हजुर हजुर, एक्ज्याक्टली, मलाई त्यो समय याद दिलाउनु भयो, thank you त्यसको लागि। तर यो वास्तवमा भएको कुरो हो। त्यतिखेरको प्रचार प्रसारको प्लेटफर्महरू त्यति नभएको अवस्थामा एकमात्र त्यो एउटा पोस्टरिङ भनेर कतिपय ठाउँमा स्ट्रगल सङ्घर्षको दौरानमा चाहिँ साथीभाइहरूसँग मिलेर आफू पनि गएर पोस्टर टाँसियो, यो समय पनि थियो एउटा। र त्यो समय म भन्छु सङ्घर्षले चाहिँ मान्छेलाई सशक्त र बलियो बनाउँछ भन्ने यदि मनन गर्ने हो भने चाहिँ वास्तविक कुरो तपाईँले गर्नुभयो। खोइ कहाँबाट तपाईँले त्यो मोमेन्टलाई ल्याइदिनु भयो अगाडि, मैले थाहा पाइनँ। तर एउटा रमाइलो पक्ष थियो त्यो एउटा करियरको सङ्घर्षको दौरानमा भएका चिजहरू त्यतिखेरको अवस्थामा पक्कै पनि त्यो भएको हो। र त्यो गर्दाखेरि एउटा आफ्नै किसिमको रमाइलो हुने रहेछ त्यतिखेर। हुन त अहिलेको स्थितिमा धेरै चिजहरू आइसक्यो, त्यो सब चिजहरू त्यति गहकिलो रूपबाट चाहिँ नगर्दा नगर्दै पनि अरू धेरै चिजहरूमा चाहिँ हामीले प्रमोट गर्न सक्छौँ त्यसलाई। तर त्यो बेलाको अवस्था र समयमा चाहिँ त्यो नै उपयुक्त थियो र हामीले त्यही गरेको हो।
समयमा जे उपलब्ध हुन्छ, जहाँ त्यहाँ इच्छा हुन्छ त्यसलाई व्यक्त गर्ने माध्यम चाहिँ त्यही नै थियो, त्यही गर्नुभयो होइन।
त्यही हजुर, त्यही हजुर, एक्ज्याक्टली।
र अहिले त समय फेरिएको छ, हामीले गीत सङ्गीतलाई एउटा कोठामा बसेर सुन्थ्यौँ होइन, हेडफोन लगाएर अथवा चाहिँ स्पिकर बजाएर त्यसको छुट्टा छुट्टै माध्यम हुन सक्थ्यो भने अहिले चाहिँ हातमा पनि सुन्नु सक्छ, तपाईँलाई जतिखेर चाहे त्यतिखेर चाहिँ मन परेको गायक गायिका अथवा गीत सङ्गीत हामीले सुन्न सक्छौँ।
हजुर हजुर, एक्ज्याक्टली,
ए मान्छेमा आउँ अब, होइन?
हजुर
ए मान्छे निकै हेरिएको गीतमा अहिले पछिल्लो समयमा परिएको छ, 60 लाखभन्दा बढीले हेरेका छन्, होइन?
हजुर हजुर, 64, 65 लाख। हजुर हजुर
64 लाख 65 लाख पुगिसकेका छ। ए मान्छे चाहिँ एउटा फरक आधुनिक भएर तापनि त्यसमा केही सन्देशमूलक शब्दहरू सिर्जना गरिएका छन्।
हजुर हजुर।
ए मान्छे चाहिँ कसरी बन्यो?
अब यो यी मान्छे तपाईँले जसरी कि स्टार्टिङमा भन्नुभयो मेरो 12 वर्षको ग्यापिङ भयो। त्यो ग्यापिङ वास्तवमा भन्ने हो भने ग्यापिङ मैले जानी जानी गरेको थिइनँ, तर त्यो गर्दा गर्दै हुन गयो। किनभने अब त्यो त्यतिखेर फ्यामिली बिजनेस आफ्नो किसिमको परिवेशमा चाहिँ रमाउँदा रमाउँदै र बिहाइन्ड the curtain मैले म्युजिक सम्बन्धी कामहरू गरि नै रहेको थिएँ। त्यो दौरानमा मैले 16-17 वटा गीत चाहिँ रेकर्ड पनि गरेँ र म्युजिक सेसनहरू हाम्रो ज्यामिङ अपहरू भइरहन्थ्यो, प्र्याक्टिसेसहरू चलिरहन्थ्यो, रिसर्चहरू भइरहन्थ्यो। र 12 वर्षपछि आउँदाखेरि म चाहिँ चाहन्थेँ कि कुनै, किनभने साथीभाइहरूको र फ्यान्सहरूको चाहिँ धेरै किसिमको प्रेसराइज एउटा भयो कि ए तिमीले किन छाड्यो, मैले छाडेको त पक्कै थिइनँ, तर बिहाइन्ड the curtain भएर काम गरिरहेको, पर्दा अगाडि नआएको मात्रै हो म।
हजुर।
त्यो अवस्थामा मान्छेहरूले चाहिँ मैले छाड्यो भन्ने भान भयो मान्छेहरूलाई र त्यो अनुसारले मलाई भन्दाखेरि ल ठिक छ त एउटा निकाल्नु पर्यो अब भनेर बसी बिजी भएको हुनाले मैले त्यो स्केड्युलबाट समय निकालेर त्यो यस्तो गीत र सङ्गीत लिएर आउन चाहन्थेँ, किनभने त्यसलाई कसैले काट्न नसकोस् र एउटा समाजलाई सोसाइटीलाई सन्देश दिने किसिमको एउटा मेसेजेबल गीत पनि होस्, त्यसैले यो ए मान्छे आएको हो। यसमा चाहिँ एउटा किसिमको अनेकतामा एकताको स्लोगन पनि छ र हामीले चाहिँ एउटा सन्देश दिन चाहेको के हो भन्दाखेरि आजको व्यस्त दुनियाँमा व्यस्त जिन्दगीमा चाहिँ हरेक मान्छे दौडिरहेछ, भागिरहेछ र त्यहीँनिर कहीँ वैमनस्यताको प्रादुर्भाव र चाहिँ कहीँ खुट्टा तानातान, यो किन गरिरहेछौँ, किन भागिरहेछौँ, कसको लागि भागिरहेछौँ, जसलाई पनि हेरेर दौडिरहेको छ, कहाँ दौडेको थाहा छैन, निर्दिष्ट आफ्नो लक्ष्य के हो त्यसलाई पनि कतिजनाले थाहा नपाइकन खालि त्यसको लागि चाहिँ दौडिरहेको अवस्थामा चाहिँ मान्छेलाई ए एकछिन स्टप, थिङ्क अबाउट it कि मतलब तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भनेर त्यो किसिमको एउटा सन्देश दिन खोजेर एउटा, यद्यपि यहाँनिर तपाईँले एउटा सवाल जायज उठ्छ कि चलिरहेको गीतहरूको ट्रेन्डिङमा तपाईँले चाहिँ यस्तो किसिमको यो धारको गीत चाहिँ किन ल्याउनु भयो भन्ने प्रश्न उठ्न सक्छ। धेरैजनाले उठाउनु भयो, यो गीत त तिमीले ल्यायो तर चल्दैन भनेर भन्नुभयो, यो जेनेरेसनले चाहिँ यो गीतलाई त्यति एक्सेप्ट नगर्ला कि भन्ने प्रश्नहरू पनि उठ्यो। तर मैले चाहिँ के सोचेँ भने होइन, एउटा नेपालीपन बोकेको र एउटा स्तरीयता बोकेको एउटा गहकिलो शब्द र सङ्गीत भएको चाहिँ एउटा चिज आयो भने हामीले कुनै पनि जेनेरेसनलाई यदि दियौँ भने, पस्क्यौँ भने न उसले खाने कोसिस गर्छ या हेर्छ।
अनि यो गीतमा ए मान्छे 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 जुधेको किन जुन यो शब्द छ यसमा,
हजुर,
यसलाई यो धेरै हेरिनुमा अथवा यो अलिकति राम्रो बन्नुमा चाहिँ के के कुराले साथ दियो जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ मान्छेको जुन भावना छ त्यसको कोरमा गएर चाहिँ यो गीतले छोएको जस्तो मलाई फिल भयो, जस्तो किसिमको फिडब्याकहरू आयो, रियाक्सन्सहरू आयो। किन भन्नुहुन्छ भने हेर्नुहोस्, मान्छे भनेको एउटा संवेदनशील प्राणी हो, उसको भावनामा गएर कुनै पनि कुराले हिट गर्छ या छुन्छ भने पक्कै पनि त्यो चिज चाहिँ सफल र सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। र यत्रो किसिमको भ्युज आउनुमा चाहिँ यस्तो किसिमको फिडब्याक र कमेन्ट्सहरू आउनुको पछाडि पनि त्यही नै रिजन हो जस्तो लाग्छ कि त्यो गीतले काहीँ न काहीँ मान्छेको अन्तस्करणमा भावनामा गएर छोयो, हिट गर्यो र त्यो चिज चाहिँ मान्छेले काहीँ न काहीँ खोजिरहेको छ। मान्छे अलिकति विचलित भएको अवस्था छ आज। तपाईँ पनि हेर्नुहोस् यो हाम्रो समाजमा के भइरहेको छ, पोलिटिकली राजनीतिक अवस्था हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, सामाजिक अवस्था हेर्नुहोस्, धार्मिक अवस्था, एभ्री क्षेत्रमा विचलन भइरहेको हामी पाउँदछौँ, मान्छे ऊ भइरहेको। सो त्यो कोर पोइन्टहरूलाई लिएर चाहिँ हामीले एउटा प्रयास के गर्यौँ भन्दाखेरि होइन, म चाहिँ चलोस् यो गीत या नचलोस् त्यो पछिको कुरो हो, तर म चाहिँ डेफिनेटली यो चिजलाई लिएर जान्छु।
अब यहाँनिर अर्को एउटा यो गीत मैले पनि हेरेको छु र यस गीतमा अलिकति यो आधुनिक सङ्गीतलाई बढी प्रयोग गरिएको छ र यसको शब्द हेर्ने भने त्यसले अलिकति क्लासिकल खोजेको जस्तो पनि देखिन्छ, होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले यो गीत बनाउँदाखेरि 3-4 वटा प्रयोग गर्नुभयो कि एउटै प्रयोग गर्नुभयो नरानिकन भन्दाखेरि?
यो अर्को प्रश्न तपाईँले सही गर्नुभयो र राम्रो लाग्यो मलाई, किनभने यो गीत 12 वर्षपछि आउँदाखेरिको अवस्थामा नयनजी धेरै कुराहरू सोचेर गरियो।
एक त यो गीतको शब्द सङ्गीतलाई यति सोचेर गरियो कि हेर्नुहोस्, अब दाल भात तरकारी मात्र गर्नु कि अब त्यो सबै कुरा पुर्याएर गऱ्यो भने कुनै न कुनै आइटम त मान्छेले खान्छ नि, हो त्यो नखाने अवस्था चाहिँ नपारौँ, तर सबै चिजहरू मिलाएर एउटा ब्यालेन्स्ड वेमा पुरानो जेनेरेसन नयाँ जेनेरेसन, पुरानो विचार नयाँ विचारको बिचबाट गुज्रेर एउटा बिचको धारबाट गुज्रेर सबैलाई प्रभावित गर्न सक्ने, टच गर्न सक्ने किसिमको एउटा फिलिङ दिउँ भन्ने पक्कै पनि थियो।
हजुर।
त्यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँले भन्नुभयो अनुसारै यसमा क्लासिकलको अलिकति टच पनि छ, त्यसै गरी पपको एउटा टच पनि छ, पुरानो जेनेरेसन शब्द त्यतिकै गहकिला भएको जस्तो लाग्छ मलाई यो गीतको सक्सेस देखेर चाहिँ, जो कि दर्शक र श्रोताहरूले बनाइदिनु भयो राम्रो सुनेर। त्यो किसिमबाट चाहिँ यो गीतमा धेरै किसिमको प्रयोग गरिएको छ। तपाईँले भन्नुभएको जस्तै चारैवटा जनरलाई चाहिँ हामीले प्रयोग गरेको छौँ। क्लासिकल भयो, पप भयो, त्यसपछि शब्दको त्यतिकै मार्मिकता र धेरै चिजहरूलाई सोचेर गर्न, त्यही भएर यत्रो टाइम लाग्यो पनि तपाईँ भन्न सक्नुहुन्छ। तपाईँले सोध्नुभएको मलाई त्यही हो जस्तो लाग्छ। टाइम चाहिँ पक्कै लाग्यो, यो सब सोच्दा सोच्दै यत्रो टाइम लाग्यो यो गीत निक्ल्न।
भनेपछि यो 12 वर्षमा अझ खारिएर यो 12 वर्षमा खोला फर्किराखे जुन ऊ त्यसको बहाव हुन्छ होइन, त्यो बहावमा सचिन रौनियार चाहिँ अहिले आइरहेको हो।
हजुर, अब by the grace of God चाहिँ त्यो सब चिजहरू चाहिँ अगाडि आइदियो र सोच्नुपर्ने पनि एउटा अवस्था आएको जस्तो लाग्छ। किनभने यहाँले पनि भन्नुभएको जस्तै पनि मान्छेको हात हातमा अहिले मिडिया छ, उहाँहरूले तुरुन्त 5 मिनट सुनेर चाहिँ डिसाइड गरिदिनुहुन्छ।
हजुर।
तर कहीँ न कहीँ चाहिँ त्यो चिजले गएर चाहिँ असर चाहिँ गरेको छ जस्तो लाग्छ। भन्छ नि, जरा तबियत से पत्थर तो उछालो यारो, आसमान में सुराख हो जाएगा भन्छ। सो त्यो चिज चाहिँ मलाई लाग्छ काम गर्यो जस्तो लाग्छ यो गीतमा।
अब अहिले चाहिँ सचिन रौनियार जुन रूपमा एउटा 12 वर्ष पछाडि ए मान्छे लिएर आइरहँदाखेरि त्यो बिचको समय चाहिँ यहाँले कहाँ बिताउनु भयो, के गर्नुभयो?
यसमा चाहिँ अब त्यही मैले आफ्नो बिजनेस, फ्रेन्ड सर्कल, फ्यामिली र म्युजिकल रिसर्च र प्र्याक्टिसेसहरूमा नै बित्यो समग्रमा भन्नुपर्दाखेरि। किनभने स्पेसिफिकली चाहिँ कुनै यही क्षेत्र भनेर छैन, मेरो बृहत क्षेत्रहरू छन्, मेरो इन्ट्रेस्टका विषयहरू धेरै छन्, साहित्यमा पनि म रुचि राख्दछु र धेरै चिजहरूमा एक्सप्लोर गरियो भनौँ न। यो सबै गर्दा गर्दै समय बित्यो।
अब सचिन रौनियार अलिकति फेसनेबल पनि छ भन्छन् होइन, समयअनुसार अलिकति त्यो देखाउनु पर्ने होइन, म्युजिक भिडियोमा पनि तपाईँले आफै देखिनुहुन्छ, आफै नाच्नुहुन्छ पनि, ए मान्छेमा पनि हेलिकप्टरै प्रयोग गर्नुभएको छ यहाँहरूले होइन, कति खर्च लाग्यो?
हजुर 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 हजुर। त्यो चार्टरै गरिएको थियो, तर त्यो चार्टर गर्नुको पछाडि पनि हामीले त्यो सो अफ गर्नलाई चाहिँ गरेको होइन। हुन त यो सो बिज हो भनेर पनि भन्छन्, तर त्यसको एउटा उद्देश्य थियो। त्यो उद्देश्य चाहिँ के थियो भन्दाखेरि पुरानो जेनेरेसनको लेजेन्ड्सहरू जो हुनुहुन्थ्यो हाम्रो क्षेत्रका, पप क्षेत्रका, उहाँहरूसँगको एउटा समन्वय त्यतिखेर हाम्रो कस्तो थियो एसोसिएसन, त्यसको सिम्बोलिक रूपबाट एउटा प्रेजेन्टेसन थियो त्यो कि ए त्यो बेलाको जेनेरेसनको चाहिँ यो गायकहरू जो आइकन हुनुहुन्छ लगायत म इन्भल्भ भएर त्यसमा चाहिँ एउटा उहाँहरूले आएर चाहिँ मलाई त्यो बेलाको समयलाई याद दिलाएर ल बेस्ट अफ लक भनेर भन्नुहुन्छ, तिमी सचिन आफ्नो काम यत्रो वर्षपछि आएको छौ, सुरु गर र हामी हिँड्यौँ भनेर उहाँहरू मलाई बेस्ट अफ लक दिनुहुन्छ र जानुहुन्छ। हो त्यो प्रेजेन्टेसनलाई चाहिँ अलिकति प्रभावित गराउनको लागि र त्यो एउटा लेभलमा पुर्याउनको लागि चाहिँ हेलिकप्टर त्यतिखेरको युज गरिएको थियो, जसको स्पोन्सरहरू प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले गर्नुभयो।
त्यताबाट जुटाउनु भयो।
हजुर
अब एउटा अर्को गीत यहाँको सुनौँ, समय पनि सकिन लागेको छ, रमाइलो कुराकानी त छँदै थियो।
हजुर हजुर हजुर।
एउटा गीत यतिखेर अर्को
अब जस्तो अब मेरो त्यो पुरानो एउटा गीत छ होइन, त्यो पुरानो गीत र नयाँ गीत त यहाँहरूले हेरि नै रहनु भएको छ।
यो त आइरहेछ। अब सचिन रौनियारले यो पनि गीत गाएको छ भन्ने दर्शकहरूलाई।
अब हजुर हजुर, त्यो बेलामा चाहिँ मलाई वास्तवमा चिनाउनमा मद्दत गर्नको लागि चाहिँ यो गीत पनि थियो, त्यो गीत म गाइदिइरहेको छु। न्यु बज्राचार्यजीको सङ्गीत र भीम विरागजी, स्वर्गीय भीम विरागजीको शब्द थियो र त्यसकै म न्यू भर्सन लिएर फेरि अहिले आउनेवाला छु, यो रिमेक गरेर त्यो गीत म गाइदिन्छु।
ओके।
छ भनु कि छैन भनु, मसँग एउटै माया छ, छ भनु कि छैन भनु, मसँग एउटै माया छ, त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ छ भनु कि छैन भनु म। यस्तो छ।
एकदमै राम्रो गीत। यो पुरानो गीतलाई फेरि ताजा गर्ने सुरसारमा हुनुहुन्छ।
हजुर।
समय सकिएको छ, यहाँको जुन एउटा साङ्गीतिक यात्रा फेरि पुनरागमन भएको छ।
हजुर।
र नेपाली गीत सङ्गीतमा यहाँको ए मान्छे लगायतका अरू थुप्रै गीतहरू अझै माझिँदै जाउन्, चाङ्गिँदै जाउन्। यहाँलाई धेरै धेरै शुभकामना छ र स्टुडियोमा आइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
मलाई पनि यसरी बोलाएर चाहिँ आफ्नो फिलिङ, भावनाहरू र केही कुराहरू व्यक्त गर्न, सेयरिङ गर्न दिनुभएकोमा एभी न्युज च्यानललाई लगायत यहाँहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो गायक सचिन रौनियार, निकै पुरानो गायक र बिचमा हराउनु भए तापनि फेरि नेपाली गीत सङ्गीतमा उहाँ जुर्मुराउनु भएको छ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।